लाग्छ भने आजकल एक दुईवटा मिडिया हेर्छु म। पहिला केपी ओलीको गुणगान गाएर देख्थेँ, अहिलेको सरकारको गुणगान गाउन थालिसके। त्यो पत्रकार होइनन् कि जस्तो लाग्छ, कहिलेकाहीँ सरकारवादी हुन् कि जस्तो लाग्छ है। मलाई याद छ, मैले मिडियाको नाम भनिनँ, तपाईँ सबै बुझिहाल्नुहुन्छ, बाह्र भाइ भन्थे होइन, सबै हिजो ओली सरकारको चाहिँ गुणगान गाएर बस्थे। के सत्ता पल्ट्यो त अहिले त यो सरकारको गुणगान मात्रै गाएर बस्छ, हुँदै नभएको कुरा पनि लेख्दै हिँडेर हुन्छ भने मैले पत्रकार कसरी भन्नु? त्यो भए हुनाले पत्रकार भनेको कहिलेकाहीँ छ खोजी पत्रकारिता, र पत्रकारको यो विषय मलाई थाहा थियो, तपाईँले उठाउनु भयो, धन्यवाद छ। सरकारले चाहिँ कि त प्राइभेट सेक्टरको मिडिया सबै बन्द गर्नु पर्यो, नचला भनेर ल्याउनु पऱ्यो नि त, ऐन चलाइसकेपछि उनलाई बाँच्ने आधार दिनु परेन। यो सरकार त महान सरकार हो नि, किनभने गरिबको इन्सुरेन्स काटेर ब्लु बस चलाउँछु भन्ने सरकार हो क्या।
यो विषय तपाईँले सदनमा चाहिँ उठाउनुहुन्छ कि हुन्न भन्ने प्रश्न हो।
मानाजी हजुरलाई एउटा
होइन, सदनमा उठाउनुभन्दा पहिला पत्र उठाउनु त उठाउँछु, तर के भने पहिला पत्रकार चाहिँ साँच्चै हुन् कि होइनन् भन्ने नै म कन्फ्युजमा छु क्या।
होइन, यो त तपाईँले इक्जामले भइहाल्यो नि, यो त नियम बनाएर।
ओके, अब जाँदा जाँदै सुकुम्बासी बिचल्ली परे, खाना पाएनन्, सरकारले जेसुकै गर आफ्नो व्यवस्था आफै गर भनेर भनिदिएको अवस्था
25,000 दिएर सडकमा ल्याएर छोडिदियो अहिले।
होइन, पहिलो कुरा त सुकुम्बासी वास्तविक को हुन् उनीहरूलाई पहिचान गरेर जग्गा दिन्छु भनेको छ सरकारले, त्यो दियोस् वास्तविक सुकुम्बासीलाई, त्यो राम्रो काम हो।
अहिले चाहिँ।
फेरि सरकारले सबै नराम्रो काम गर्यो भन्ने विषयवस्तु पनि होइन, होइन। तर हुकुमवासी हुन् कि सुकुम्बासी हुन् भनेर पहिचान गर्नु पर्यो। फेरि यो देश सबको साझा हो, यो जग्गा जमिन भनेको कसैकोले जन्मिँदै ल्याएको होइन। हिजो उनीहरूका सन्तानहरू बाठा थिए, उनीहरूले जग्गा बढी नापे। जग्गा त कसैले जन्मजात ल्याएर आउने होइन नि त, उही नेपालकै जग्गा त हो। जसका आज टन्नै जग्गा छन् उनका सन्तानहरू बाठो थिए, उनका पुर्खाहरू बाठो थिए, उनीहरूले बढी नापे। जो आज सुकुम्बासी भएका छन् उनीहरूका पुर्खाले नाप्न सकेनन् भने उनीहरू यो देशका नागरिक हुन् कि होइनन्? उनीहरूको पनि यो देशमा बाँच्ने अधिकार छ। त्यो अधिकार सरकारले सुनिश्चित गर्नुपर्छ। हुकुमवासीलाई विस्थापितै गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ। हामीले पटक पटक उठाएका पनि छौँ र सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भनेको छ। र अनि अर्को सहकारी, मलाई गजब लाग्छ,
व्यवस्थापन होइन क्या मानिसहरू, होल्डिङ सेन्टरबाटै अहिले चाहिँ लखेट्नु थाल्यो नि, व्यवस्थापन भन्दा नि लखेट्नु थाल्यो।
त्यो वास्तविक सुकुम्बासी हो नि त।
वास्तविक सुकुम्बासीहरूलाई
सुकुम्बासीलाई पनि राख्यो भने लखेट्नु।
वास्तविक सुकुम्बासी हुन् भने त त्यो लखण्ड मिल्दैन, यो देश उनीहरूको पनि हो।
ओके, सहकारीको विषयमा
र सहकारीको विषयमा मलाई लाग्छ सहकारीका ठगहरू चाहिँ पक्राउ गरेर देख्दिनँ क्या म। अब पैसा दियो भन्छन्, अनि जीबी राई चाहिँ कहाँ छन् भनेर आजकल खोज्ने बेला आएछ।
अरू सबै गर्नु
अब कता छन् कुन्नी जीबी राई? सरकार त 100 दिन भयो, जीबी राई त ल्याइदिया भए हुन्थ्यो
हामी पनि खोजिरहेछौँ, भेट्दैनौँ, सत्ता पक्षका दिए
होइन। त्यो भए हुनाले त्यो चाहिँ सत्तापक्षका सांसदलाई सोधिदिनु होला जीबी राई कहाँ छन् भनेर, होइन।
सभापतिज्यूलाई सोधियो हामीले केही दिन अगाडि।
होइन, त्यो त ल्याउनु पऱ्यो नि त, किनभने फेरि नेपालको कानुनै उल्लङ्घन गरेर जीबी राईको मुद्दा फिर्ता लगियो। जस्तै के गरियो भनेपछि सुन्नुहोस्, दुई वा दुईभन्दा जनाभन्दा बढी मान्छे मिलेर सङ्गठित अपराध गरेको, यदि दुई वा दुईजनाभन्दा बढी मिलेर आर्थिक अपचलन हुने गरेर कुनै अपराध गरेका छन् भने त्यो सङ्गठित अपराध भनेर नेपालको कानुनले भन्छ। त्यो कानुन पास गरेका छौँ हामीले। तर जीबी राईको मुद्दा चाहिँ फिर्ता भयो सङ्गठित अपराधबाट भने यो चाहिँ के हो? त्यो भए हुनाले अहिले पनि म अपिल गर्न के चाहन्छु भने सरकारको विरोध गरेको होइन साथी हो, हेर्नुहोस् यो जनताले चाहिँ नयाँ साथीहरूले केही राम्रो काम गर्छन् कि भनेर भोट हालेका हुन्, हामीलाई पनि जिताएका हुन्। हामीले पनि पाइ पाइ कदम चालेर गर्नुपर्छ, आफ्ना र पराया छुटाउनु हुँदैन। र अहिले त के भयो बिचराहरूलाई भने अब संसद संसद जस्तो रहेन, अब सांसदहरूको बोली पनि अब तपाईँको कन्ट्रोल गर्ने भनेपछि सेन्सरलाई, अब यो त चलचित्र फिल्म चलचित्र विकास बोर्ड जस्तै भयो।
सेन्सर लाग्न लाग्यो।
अब बिचरा कहिलेकाहीँ लाग्छ मलाई त्यो धन्नै तपाईँको साथीहरूलाई धन्न त्यहाँ कसरी कसरी बस्छन् होला जस्तो लाग्छ मलाई। अब बोल्न पनि पहिला सोधेर बोल्ने भनेपछि त यो त हिटलर शासनमा पनि थिएन।
मानाजी हजुरलाई एउटा प्रश्न, जस्तो हजुरलाई आफ्नो क्षेत्रबाट जसरी जनताले भोट जिताएर यहाँसम्म ल्याउनु भयो नि, हिजो तपाईँले धेरै प्रतिबद्धता पत्रहरू जाहेर गर्नुभएको थियो, 100 दिनमा जनताले त त्यही आश हेरेर त जितायो त हजुरलाई ल्यायो नि, भोट त दिया हो नि हजुरलाई।
छैन मैले गरेँ होइन। प्रतिबद्धता पत्र
100 दिनमा के काम गर्नुभयो तपाईँले आफ्नो क्षेत्रका लागि? 5वटा काम भनिदिनुहोस् न।
पहिलो कुरा बजेट पार्ने हो, बजेट पारिया छ है, कराएर हुन्छ कि दौडेर हुन्छ कि लडेर हुन्छ कि बजेट पार्ने हो।
हजुर हजुर,
र अहिले अब बजेट आएको छ, जस्तो बाटोहरू बन्ने कामहरू सुरु हुँदैछ।
जस्तै 5वटा काम चाहिँ मैले मेरो क्षेत्रमा यो गरेँ भनेर भन्दा के भन्न चाहनुहुन्छ?
सुन्नु न, सुन्नु, 100 दिन 100 होइन।
100 दिनमा केही त भयो होला नि त।
अब अहिले पहिलो कुरा पत्रकार साथीहरूलाई म चाहिँ के अपिल गर्न चाहन्छु भने सांसद र मन्त्री चिनेनन् कि क्या हो साथीले? म कार्यकारी होइन, म आफ्नो ठाउँका मुद्दा ल्याएर संसदमा उठाउने हो मेरो काम। र तपाईँलाई मात्र होइन, नेपालका धेरै नागरिकले बुझेका पनि छैनन्। सांसद भनेको वडा अध्यक्षको बराबर पनि बजेट हुँदैन। हामी कार्यकारी होइन, हामीले संसदमा विधेयक बनाउने हो, कानुन बनाउनु।
जनताले अनि भोट दिएर विकास हुन्छ भनेर जिताएको त्यसको अर्थ चाहिँ के लाग्छ त? अब के भनेर बुझाउने हो अरूलाई गाउँमा गएर?
अब यो संविधानै गलत छ हो।
मेरो पुल बनेन, बाटो बनेन, रोड बनेन, उहाँहरूले चाहिँ उहाँहरूको अप्ठ्यारो बाटो बनेन, के भन्नुहुन्छ त्यसलाई?
अब अहिले सुन्नु अहिले समस्या के छ भने पहिलो कुरा जनतालाई जनताले हामीलाई तपाईँको पञ्चायतकालको सांसद सम्झिन्छन्, हामी हौँ गणतन्त्रका सांसद। अब यो जनता र हामी बिचको बुझाइ पनि फरक छ बिचरा, किनभने सांसदको के काम छ त? सांसदले नीति बनाउने कुरा हो, नीति बनाउने कुरामा हामी अग्रसर हुने हो। तर अब आफ्नो जिल्लाको हकमा बजेट पर्दाखेरि हामीले बजेटका लागि पहल गर्ने हो, त्यो पहल गरेका छौँ। र कोही मान्छेलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने आज पनि हाम्रो फोन अन छ, उद्धार कार्य गरिराखेका छौँ।
जनता
र अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने अब टेलिकम्युनिकेसनमा नयाँ टावरहरू बनाउने प्रक्रिया अन्तिम भएको छ। गलत ठाउँमा गरिरहेको थियो टेलिकमले, हामी गएर सही ठाउँमा फेरि बनाउने गरेर 5वटा नयाँ टावरहरू बनाउने कुरा अगाडि बढाइराखेका छौँ। खानेपानीको जुगौँदेखि तपाईँको धौलीगढ खानेपानी आयोजना अल्पत्र थियो, अस्ति डिआइजीलाई पठाएर त्यसको मुवा नै चेन्ज गरेर पनि जुम्ली जनतालाई 1-1.5 वर्षमा पानी खुवाउने भनेर अहिले नयाँ बजेट हालेकै छौँ। अब ठाउँ ठाउँमा गरेका छौँ। अब यो चाहिँ एक दिन प्रेस मिट गरेरै बनाउला, आफूले जति सकिन्छ त्यति गरेका छौँ, होइन?
उहाँहरूले त घर छेउको कुलो बनोस्, घर छेउको मेरो सानो यो खुड्किलो बनोस् भनेर चाहिँ जसले बनाउनुहुन्छ उहाँले भोट दिनुभएको छ।
आहा, दिँदैनन् जनताले।
तर तपाईँहरूले चाहिँ के गर्नुभयो त यसको विषयमा?
जनता बाटो छन्, जनता तपाईँ होइन जनता तपाईँ जस्तो लाटो छैनन्। घर छेउको कुलो स्थानीय सरकारले बनाउँछ भनेर जनतालाई थाहा छ, बरु तपाईँलाई थाहा रहन्छ, जनतालाई गएर सोध्नु होला। हस्, धन्यवाद। होइन, जस्तो कस्तो समस्या भयो भने हामी कहाँ चाहिँ जस्तो सबभन्दा बढी हामी कहाँ चाहिँ बिरामीहरू चाहिँ, किनभने हाम्रो जमिनहरू भिरालो छ नि त, कर्णाली आफैमा के छ भने भिरालो ठाउँ छ। अब सडकहरूको पनि स्तर उन्नति यहाँको जस्तो छैन, हामीले धेरै काम गर्नुपर्ने छ। अहिले पनि कालोपत्रे गर्नका लागि हामी लडिराखेका छौँ। अब त्यहाँ अब सडक सुरक्षा त राम्रो हुने कुरा भएन, तर त्यसमा ट्रामा सेन्टरको आवश्यकता ज्यादा छ क्या हामी कहाँ। ट्रामा सेन्टर सञ्चालन गर्ने भनेको र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै हो। अब अघिल्लो पटक हामीले बजेटमा व्यापक माग्यौँ कि ट्रामा सेन्टर सबभन्दा बढी के हुन्छ भने मान्छे घाइते हुन्छ, कसैको हात भाँचिन्छ, कसैको खुट्टा भाँचिन्छ, अब तपाईँको धेरैभन्दा बढी तपाईँको दिमागमा मस्तिष्कमा तपाईँको चोट लाग्छ। त्यसका लागि ट्रामा सेन्टर र हामीले अर्को के मागेका थियौँ भनेपछि एउटा एमआरआई मेसिन त्यो चाहिँ उपलब्ध गराइदिनुहोस् भन्दाखेरि सरकारले चाहिँ के जवाफ दिएको थियो, अर्थमन्त्रीज्यूले के जवाफ दिनुभएको थियो भने हामी दुर्गमका लागि हेलिकप्टर सञ्चालन गर्छौँ भनेर गृहमन्त्रीले पनि भन्नुभयो र अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, तर हेलिकप्टर चाहिँ गएन। किनभने हेलिकप्टरका लागि अब जस्तो डोल्पामा एकजना दलित परिवारको मान्छे हुन्, उनी तपाईँको घाइते भए, बिहानदेखि कन्टिन्यू सम्पर्क गरियो गृह मन्त्रालयमा, गृह सचिवसँग कुरा गरियो। अब गृहमन्त्रीको फोन अफका अफ तपाईँलाई थाहा छँदैछ, फोनै लाग्दैन, पुरै अफ हो उहाँको फोन नम्बर, होइन। अब नगरिसकेपछि उहाँको गृह मन्त्रीज्यूको स्वकीय सचिवलाई कुरा गरियो, त्यसपछि उहाँको हाम्रो सुजनजीलाई कुरा गरियो, हेलिकप्टर पठाउनुहोस् त भन्दा हामीसँग पैसा छैन, अहिले हुँदैन भनेपछि जबरजस्ती अब एउटा दलित परिवारको मान्छे कहाँबाट पैसा हुन्छ? अब त्यो सबै कर्मचारीहरू मिलेर, सबै कर्मचारीहरू आफन्त सबै मिलेर अलिअलि जोहो गरेर बेलुका 4 बजे हेलिकप्टर बोलाइयो, तर मान्छे अलिकति ढिलो उद्धार भएको हुँदा उहाँको ज्यान गइसक्यो। कर्णाली नदीमा पनि ठ्याक्कै त्यही भयो। बिहान हामीले कर्णाली नदीमा गाडी खसेको 10-15 मिनटभित्र भन्दा पनि अझ हामीले चाँडो त्यहाँ सूचना प्राप्त हुने बित्तिकै हामीले प्राप्त गरिसकेका थियौँ। गरिसकेपछि मैले तत्कालीन सशस्त्र प्रहरीको चिफलाई, चिफ साहबलाई, सशस्त्र प्रहरीको चिफ साहबसँग मेरो कुरा भयो। त्यसपछि चिफसँग कुरा भइसकेपछि तपाईँको विपद व्यवस्थापनको टिम कहाँ छ त भनेपछि उहाँहरू सुर्खेतमा हुनुहुन्थ्यो। सुर्खेतबाट तपाईँको हामीले हेलिकप्टरमा सजिलै, फेरि हेलिकप्टर काठमाडौँबाट पठाउनु पर्दैन, सुर्खेतमा अलरेडी हेलिकप्टर नेपाल आर्मीको बसेको हुन्छ, त्यसलाई जाइदे भनेर गइदे भनेर यहाँबाट निर्देशन दिने मात्र कुरा हो। अनि त्यसपछि त्यो हेलिकप्टर उडेन, नउडिसकेपछि उनीहरू 5 घन्टा 6 घन्टा लगाएर सशस्त्र प्रहरीको टोली त्यहाँ पुग्दासम्म गाडी बेपत्ता भइसकेको थियो, भिरमा अट्केको मान्छे मरिसकेको थियो। अनि त्यसपछि त्यो पनि उद्धार भएन। नभइसकेपछि हामीले उद्धार गर्ने कुरा कि त हामी गर्न सक्दैनौँ भन्न पर्यो, सक्छौँ भनेपछि झुटो कुरा गरेर पब्लिक सेन्टिमेन्ट चाहिँ लिन भएन।
तपाईँले हिजो आवाज उठाइरहँदाखेरि रुलिङको माग पनि गरिरहनु भएको थियो सभामुखबाट। के छ तपाईँको आवाज त्यहाँ बोल्ने मात्रै हो कि रेस्पोन्स पनि आयो पछि सरकारबाट त्यो आवाज सुनिसकेपछि?
अनि सरकारले रुलिङ गर्नुपर्ने हुन्छ, सायद आज गर्नुहुन्छ भने आज गरून्, होइन। रुलिङ गरिसकेपछि आज गृहमन्त्री भर्खर आउनु भएको छ, गृहमन्त्रीले यसको जवाफ दिउन् र अहिले भर्खरै म भेटेर आइराखेको छु, अब जवाब दिउन्, म जवाब दिउन् भन्न चाहन्छु, अपिल गर्न चाहन्छु। किनभने हामीले आफ्नो त्यो भए हुनाले अहिले कर्णालीको पीडा भनेको, कर्णालीको दुःख भनेको अरूभन्दा फरक छ। अब यहाँ के छ भने सुरुङ मार्गको कुरा भइराखेको छ, होइन। अब हामी कहाँ कालोपत्रे सडक छैन। अब अहिले पनि बजेट हेरेको रूपन्देही जिल्लामा 9 अरब छ, होइन। हिजो केपी शर्मा ओलीजी हुँदाखेरि उहाँको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठजीको जिल्लामा 8 अरब थियो। अब अहिले हाम्रो कर्णालीमा कति छ त, होइन? त्यो भए हुनाले के भने सत्ता र शक्तिको दुरुपयोग र पश्चिमलाई हेर्ने प्रवृत्ति चाहिँ चेन्ज हुनुपर्छ।
जस्तो यो बिचमा सरकारले 100 दिन पुरा गर्यो, सरकारका प्रवक्तालाई हेर्ने हो भने त सरकारले 100 दिनमा गर्न बाँकी केही पनि राखेको छैन। उहाँहरूले सुशासनमा, पारदर्शितामा, भ्रष्टाचार नियन्त्रणमा र जनतालाई सेवा दिने कुरामा डेलिभरमा हामी उत्कृष्ट छौँ भनेर भनिरहँदा तपाईँले संसदमा उठाउनु भएको विषय त भइहाल्यो। समग्र रूपमा यो सरकारको 100 दिनलाई त अब हेर्नु पर्ला, हनिमुन अवधि सकियो, यसलाई के भन्नुहुन्छ?
होइन, अब यो 100 दिनमै सरकारले सबै काम गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ। किन 100 दिनमा सुरुवात गर्यो कि गरेन भन्ने कुरा ठुलो, उनीहरूले कति नम्बर दिए के दिए तिनीहरूको विषयवस्तु हो। तर एउटा पाको राजनीति गर्ने र एउटा लङ टर्म हिसाबमा सोच्ने हो भने 100 दिनमै सबै परिणाम आउँछ भन्ने होइन, तर सुरुवात भयो कि भएन भन्ने हो। सुरुवात भएको छ, तर मेरो कुरा चाहिँ के भन्छु भने आफ्नो र पराई छुट्याउनु भएन है। जस्तै सवारी साधनमा कारवाही गरियो नि त, मुख्यमन्त्री पनि कारवाही पऱ्यो भने गृहमन्त्री किन नपर्ने? उहाँले पनि त गाडीको सिटबेल्ट नलगाएर चलाएको भिडियो आएको छ नि, होइन होइन, हुल्लक त लाउनुपर्छ सिंहदरबारमा।
सिंहदरबारमै हिजो हुइलक लगाइयो।
जस्तै प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिटबेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त, नेपालको कोही मिडियाले लेख्न सक्यो त? खै तपाईँहरू कोही मिडियाले पनि लेख्न सकेन। किन सकेन भने सम्पत्ति शुद्धिकरणको सबैलाई डर छ जस्तो छ, तर हामीलाई छैन। हामी खुलम खुला छानबिन गर्नुहोस् भनिरहेको छौँ, तर कारवाही गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारवाही किन नहुने? हो, यस्तो गर्दै जानुभयो भने हिजोको सरकार र तपाईँ बिचमा चाहिँ फरक केही हुँदैन है भन्ने मात्रै हो, तपाईँहरूको विरोध गरेको होइन फेरि।
तर नियम कानुन अरूलाई लाग्ने हो भने प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि लाग्नु पर्यो।
ए भयो, गाडीको सिटबेल्ट लगाएर यदि तपाईँको गाडीको ट्राफिक नियम उल्लङ्घन गरियो भने पछाडि त प्रहरीले त अहिले कारवाही गर्नुपर्छ भनेर ठाउँ ठाउँमा कारवाही गर्दै हिँडेको छ, भिडियोमा आएका हिसाबले कारवाही गरेको छ। अनि नेपाल प्रहरी ट्राफिक प्रहरीको हाकिमलाई म भन्न चाहन्छु, देशको गृहमन्त्रीले सिंहदरबारभित्र शपथ गर्दै गर्दा उहाँले सिटबेल्ट नलगाएर गाडी चलाउनु भयो। के नेपालको ट्राफिक नियममा सिटबेल्ट नलगाएर गाडी चलाउन पर्ने नियम छ त? अर्को प्रधानमन्त्रीले चितवन जाँदा चलाउनु भएको छ सिटबेल्टै नलगाएर, फेरि बेबीहरूलाई अगाडि राख्न हुँदैन भन्ने हाम्रो ट्राफिक नियम छ। अनि के हो त? कानुन सबका लागि बराबर गर्नुहोस्। र अहिले पनि भन्छु साथीहरू, तपाईँहरूभन्दा पहिला राजनीतिमा आएको म, तपाईँहरूभन्दा एक कार्यकाल बढी नै पहिला सांसद भएको। हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारण अरूलाई कारवाही गर्ने, आफ्नालाई छोप्ने, यो
अहिले यो सरकार पनि त्यो बाटोमा लाग्यो।
लाग्यो भन्दिनँ म, तर त्यो अहिले पनि तपाईँले विरोध गरेर नसोच्नु होला, तपाईँहरूकै सन्देशका लागि हो, तपाईँहरूकै सुझावका लागि हो। हिजो केपी ओलीले केही कामै नगरे भन्ने होइन, तर विरोधीलाई केपी ओलीले देख्नै नसक्ने, आफ्नाले तपाईँको पुरै देशै लुट भ्रष्टाचार गरेर लुटे पनि उनलाई छुँदा पनि नछुने। कहाँसम्म गर्नुभयो भने एक दिन याद छ उहाँहरूको महाधिवेशन कि के भएको थियो गोदावरीमा विधान अधिवेशन, उहाँको प्रदेशको मन्त्रीले एउटा बच्चीलाई ट्राफिक गाडीले हानेर भाग्नुभयो।
विधान अधिवेशन
त्यो प्रदेश मन्त्रीलाई कारवाही गर्नुको सट्टा देशको प्रधानमन्त्रीले यो सामान्य हो भनिदिनु भयो,
राजनीतिक षड्यन्त्रै भन्नुभयो उहाँले।
होइन? भनेपछि अब अहिले पनि कहीँ कहीँ त्यही देखिन्छ। किनभने कारवाही सबलाई होस् न, देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छैन ट्राफिक प्रहरीले? सकेका छैन किन? देशको गृहमन्त्रीलाई किन सकेका छैन?
त्यो जागिर जोगाउनु पर्ला नि त बिचरा प्रहरी कर्मचारी।
जागिर कसैले दिया बिर्ता हो र? यिनीहरू गृहमन्त्री प्रधानमन्त्री नहुँदै अगाडि मान्छेहरू पुलिस भएको थियो। त्यो भए हुनाले कानुन सबका लागि बराबर गर्नुहोस्। यो मैले विरोध गरेको होइन, अहिले सुझाव हो यो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हिजोका मान्छेहरू पनि चुनाव जितेरै आएका हुन्, आफैलाई आफै चुनाव घोषणा गरेर आएका होइनन्, उहाँहरूले पनि जनताको जनमत लिएरै आएको। तर के भइदियो भने त्यो जनताको जनमतका विरुद्धमा काम हुँदाखेरि भदौ 23-24 को आन्दोलन भयो। भने अहिले चाहिँ के गर्नुपर्छ भने आफ्नालाई जोगाउने, अर्कालाई ठोक्ने प्रवृत्ति त अवलम्बन गर्नु भएन नि त, यसले राम्रो गर्दैन।
जस्तो यो बीचमा सरकारले सुकुम्बासीहरूलाई हटाइसकेपछि होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूले,
नै म नेपालका मिडियालाई प्रश्न सोध्न चाहन्छु, सबैलाई कहाँ हर्कजीलाई कारवाही गरे भनेर खुब न्युज लेखिराखेका थिए, तर प्रधानमन्त्रीलाई कारवाही किन भएन भनेर लेख्न सक्नुभयो तपाईँले? सक्नु भएन।
त्यसमा हामी पनि चुक्यौँ तपाईँको कुरालाई,
ल भिडियो हेर्नुहोस् न त, मजाले बकैदा छ त। गृहमन्त्रीलाई कारवाही किन भएन त सिटबेल्ट नलगाएर भनेर भन्न सक्नुभयो?
त्यो सकेनौँ, हामीले हेरेनौँ सम्भवतः, अब सकेनौँ भन्नु पर्यो।
सक्नु भएन नि त। हो, मिडिया नै यसरी भोलि तपाईँको बायस हुन थाल्यो भने चौथो अङ्ग किन भन्ने यसलाई? यसलाई त सरकारको तपाईँको अभिन्न अङ्ग भन्ने। यदि चौथो अङ्ग भन्न भएपछि चौथो अङ्गको महत्त्व के हो भने सारा जस्तै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै सरकारको कब्जामा भए पनि मिडिया चाहिँ स्वतन्त्र हुन्छ भनेर हामीले यसलाई चौथो अङ्ग बनायो। तर मिडिया नै सरकारको, अब अहिलेका एक दुई चारवटा युट्युबहरू हेर्छु, हुँदै नभएको काम पनि हलानाले गर्यो भन्दै हिँडिरहेको देख्छु क्या म। त्यो कति तपाईँको गुलामी गरेको, त्यो राम्रो विषयवस्तु होइन। मिडिया भनेको स्वतन्त्र हुने हो। र आजसम्म धेरै वर्ष भइसक्यो म तपाईँको मिडियामा बोल्न थालेको, र कतिपय साथीहरू सबै मैले चिनेको पनि छु। एकजना व्यक्तिलाई आजसम्म तिमीले यसो गर भनेर मैले भनेको पनि छैन। मिडिया स्वतन्त्र हुनुपर्छ।
मनोजी एउटा मैले राखेँ।
आज भर्खरै संसदभित्र चाहिँ एकजना मान्यज्यूले सभामुखले कान सुन्नु भएन भनेको कुरा चाहिँ संसदको रेकर्डबाट हटाइयो, तर त्यही संसदमा चाहिँ प्रधानमन्त्रीले चाहिँ नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने शब्द चाहिँ अहिलेसम्म संसदको रेकर्डबाट हटाइएको छैन। कसरी लिनुहुन्छ?
होइन, यही त हो, यो चाहिँ ओली पथमा जाँदैछन् कि जस्तो लाग्दैछ मलाई। प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने, तर आफ्नाले जे गल्ती गरे पनि नदेख्ने प्रवृत्ति यदि अगाडि बढ्दै गयो भने लामो समय जाँदैन। मैले विरोध गरेको होइन साथी, हामी हिजो यही प्रवृत्तिका विरुद्ध भनेर भदौ 23-24 भयो हो कि होइन? ल भन्नुहोस् त, ल भन्नुहोस् न, अहिले स्पष्ट कुरा हामी गरौँ न। जेनजी आन्दोलनमा गोली चलाए बापत, गोली उहाँले चलाएको होइन, तर उहाँहरू पदमा बसेको बापत केपी ओली र रमेश लेखक पक्राउ पर्नु पर्यो, पक्रिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर 30 अर्बको तपाईँको टेलिकम घोटाला हुँदा त्यतिखेरको मन्त्री चाहिँ किन पक्राउ परेन? त्यो त खै मान्छेलाई लगेर त जेल हालेको छ नि त। सम्बन्धित ब्याङ्कको सिइओ होइन निर्देशकलाईसम्म एयरपोर्टबाटै पक्राउ गरियो नि त। अनि त्यतिखेरको कार्यकारी मन्त्री चाहिँ कसरी उन्मुक्त हुन सक्छ? यो प्रश्न हो या होइन?
तर मलाई थाहा छैन, मैले घोटालै गरेको छैन भन्नु।
अब भन्नेलाई नि कसो भनेपछि उहाँहरू त्यसो भने केपी ओलीले गोली हाने रेकर्ड छ त? रमेश लेखकले त राजीनामा दिइसक्नु भएको थियो बेलुकापल्टि। उहाँहरूले गोली हाले होइन, उहाँहरू पदमा बसेका कारणले गर्दा उहाँहरू पक्राउनु पर्ने त उहाँ जिम्मेवारी त लिनु पर्यो नि त। उहाँहरू पदमा बस्दाखेरि तपाईँको त्यत्रो बच्चा मारिसकेपछि त उहाँ त जेल जानु पर्यो नि त। भने 30 अर्बको तपाईँको टेलिकमको घोटाला हुँदाखेरि तत्कालीन मन्त्री चाहिँ अहिले पनि संसदमा सदस्य भएर लोगो लाएर हिँडिराख्नु भएको छ भने त्यो चाहिँ के हो? एकजना मान्छेलाई अब भनौँ न, जस्तै अब कारबाही भयो नि त, हर्कजीलाई सिङ्गल ह्यान्डल गरे बापत कारबाही भयो, त्यो कारबाही हुनुपर्छ। मैले गल्ती गरेँ भने मलाई नै कारबाही हुनुपर्छ। तर देशको एकजना सांसदले टाउको बाहिर निकालेर हिँड्दाखेरि चाहिँ त्यसलाई चाहिँ किन कारबाही भएन?
भिडियोकै आधारमा पुलिसले कारवाही गरिराखेको छ अहिले अन्य नागरिकले त।
गरिराखेको छ त सबैलाई। भने प्रधानमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो, उहाँलाई कारबाही किन भएन? गृहमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाइराख्नु भएको छ, उहाँलाई किन भएन?
मतलब।
तपाईँ लेख्न सक्नुहुन्छ नेपालको कोही मिडिया? सक्दैनौ।
तपाईँले नोटिस गराउनु भयो, अब लेख्छौँ।
हस्, धन्यवाद।
मान्यज्यूलाई एउटा पत्रकार सम्बन्धी प्रश्न छ।
होइन हजुरलाई एउटा।
हस्, धन्यवाद।
मान्यज्यू, यो पत्रकारहरू चाहिँ आन्दोलनमा छन्, उनीहरूले पाउँदै आएको विज्ञापनहरू चाहिँ सरकारले डे वानदेखि नै त्यसलाई कटौती गरेर नेपाल टेलिभिजन र आफ्ना सरकारीमा मात्र सीमित गर्यो भनेर नेपाल पत्रकार महासङ्घ डे वानदेखि आन्दोलनमा छ। केही हप्ता पछाडि अल्टिमेट पनि दिएको छ क्यारे, सिंहदरबार घेर्न आउँछौँ भनेर। यो कुरा तपाईँलाई थाहा थियो कि थिएन?
होइन होइन, किन?
अनि तपाईँ पत्रकारका त कुरा चाहिँ गर्नुहुन्छ, तपाईँ सदनमा।